पुतलीभित्र कैद गरिएको सराप। सेती खोलाको टाढा एउटा शान्त पहाडी गाउँको बीचमा आर्यन आफ्नो परिवारसँग बस्थ्यो। आर्यन पेसाले त एउटा लेखक थियो, जसलाई शान्त वातावरणमा बसेर कथा लेख्न मन पर्थ्यो। त्यसैले उसले सहरको घर छोडेर गाउँको एउटा पुरानो विशाल बंगला भाडामा लिएको थियो। त्यो बंगला धेरै वर्षदेखि खाली पनि थियो र त्यहाँका मानिसहरू त्यस घरको बारेमा धेरै कुरा काट्ने पनि गर्दथे। तर आर्यनले ती कुराहरूमा कहिल्यै विश्वास गरेन। उसको साथमा उसकी श्रीमती सुमिना र उसको एउटा 5 वर्षकी प्यारी छोरी रिया पनि थिइन्। एक दिन जब आर्यनले घरको छतमा रहेको एउटा पुरानो कोठा सफा गर्दै थियो, उसले एउटा धुलोले भरिएको काठको बाकस फेला पार्यो। बाकस धेरै पुरानो देखिन्थ्यो र त्यसमा केही अनौठा चिन्हहरू पनि कोरिएका थिए। आर्यनको मनमा अनौठो जाग्यो र उसले त्यो बाकस खोल्यो। बाकसभित्र एउटा निकै सुन्दर तर अलि डरलाग्दो देखिने पुतली थियो। त्यो पुतली एउटा सानो बच्चाको आकारको थियो, जसको आँखा चम्किला र कपाल पनि सक्कली जस्तै देखिन्थ्यो। त्यो पुतली देख्ने बित्तिकै आर्यनको मनमा कता कता डर लागेको थियो, तर उसले सोच्यो कि यो रियाको लागि एउटा राम्रो खेलौना हुन सक्छ। उसले त्यो पुतलीलाई सफा गर्यो र रियालाई उपहार स्वरूप दियो। रिया त्यो पुतली पाएर निकै खुसी भइन्। उसले त्यसको नाम मिमी राखिन्। तर आर्यनलाई थाहा थिएन कि त्यो साधारण पुतली थिएन। त्यो त धेरै वर्ष पहिले एकजना बोक्सीले आफ्नो मरेको बच्चाको सम्झनामा बनाएको एउटा श्रापित वस्तु थियो, जसमा एउटा अतृप्त आत्मालाई कैद गरिएको थियो। पुतली घरमा आएको केही दिनसम्म सबै कुरा सामान्य नै थियो, तर बिस्तारै घरको वातावरणहरू बदलिएको जस्तै महसुस हुन थाल्यो। रातको समयमा घरका कुना कुनाबाट अनौठो अनौठो आवाजहरू आउन थाले। कहिले बच्चा रोएको त कहिले कोही हिँडिरहेको आवाज सुनिन्थ्यो। सुमिनाले पनि घरमा कसैलाई आफूले पछ्याइरहेको जस्तो अनुभव गर्न थालेको थिइन्, तर आर्यनले यी सबै कुरालाई उसको भ्रम मात्र हो भन्दै टारिदिन्थ्यो। एक रात जब आर्यन आफ्नो कोठामा काम गर्दै थियो, उसले रियाको कोठाबाट कसैसँग कुरा गरिरहेको आवाज सुन्न थाल्यो। सुरुमा त उसलाई लाग्यो कि ऊ आफै आफै बोलिरहेकी छिन्, तर ऊ बिस्तारै रियाको कोठाको ढोकासम्म पुग्यो। उसले देख्यो कि रिया अन्ध्यारोमा बसेर त्यो पुतलीसँग कुरा गरिरहेको थिइन्। रियाले भन्दै थिइन्, हो, म र मिमी, तिमीलाई मेरो बाबा मन पर्दैन, तर उहाँ त धेरै असल हुनुहुन्छ नि। आर्यनले सुन्दा उसको शरीर नै जिरिङ्ग भयो। उसले भित्र गएर रियालाई सोध्यो, रिया, तिमी कोसँग कुरा गर्दैछौ? रियाले मुस्कुराउँदै भनिन्, बाबा, मिमीले भन्दैछिन् कि तपाईँले हामीलाई यो घरबाट चाँडै निकाल्नुहुन्छ रे। त्यो रातदेखि आर्यनलाई निन्द्रा लाग्न छोड्यो। उसले महसुस गर्यो कि जबदेखि त्यो पुतली यो घरमा आएको थियो, रियाको व्यवहार पनि एकदमै फरक फरक बदलिएको थियो। उनी धेरैजसो समय एकान्तमा बस्न थालेको थिइन् र सधैँ ती पुतलीसँग कुरा गर्दै हुन्थिन्। उनी जहाँ गए पनि त्यो पुतली उसको हातमै हुन्थ्यो। आर्यनले त्यो पुतलीलाई घरबाट हटाउने कोसिस गर्यो, तर उसकी छोरीले त्यो पुतली बिना भात पानी केही पनि खान्नथिन्। उनलाई त्यो पुतली त्यति प्यारो भइसकेको थियो। तर पनि एक दिन उसले त्यो पुतली हटाउने निर्णय गर्यो र उसकी छोरी त्यहाँ नभएको बेला उनले त्यो पुतली बाहिर फाल्ने कोसिस गर्यो। झट्टै पुतली हातमा पक्र्दा उसलाई कसैले चिमटेपछि त्यो दुख्ने पीडा जस्तै महसुस पनि भयो र पुतलीको आँखा एकैछिनको लागि रातो भएको जस्तो पनि उसलाई अनुभव भयो। केही दिनपछि आर्यनले एउटा निकै डरलाग्दो कुरा अनुभव गर्न थाल्यो। एक बिहान जब ऊ उठ्यो र सुमिनाको अनुहार हेर्यो, उसलाई केही केही फरक जस्तै लाग्यो। सुमिनाको अनुहार बिस्तारै धमिलो देखिन थालेको थियो। उसलाई लाग्यो सायद धेरै कामको तनावले गर्दा आँखा थाकेको हुनुपर्छ। तर दिउँसोसम्ममा त स्थिति अझै भयानक भएको थियो। उनलाई एक्कासी रुगा मर्की र ज्वरोले च्याप्यो। उसको हात खुट्टा केही पनि चलेको थिएन। त्यस कारणले गर्दाखेरि उनको श्रीमतीको अनुहार अब भने अर्कै अर्कै भइसकेको थियो। त्यतिकैमा आर्यन आत्तिएर आफू पनि ऐना अगाडि गयो। ऐनामा उसको आफ्नो अनुहार त स्पष्ट थियो, तर जब उसले छेउमा उभिएको रियालाई हेर्यो, उसले चिच्याउन पुग्यो। रियाको अनुहार अब एउटी सानी नानीको जस्तो थिएन। उसको अनुहारको ठाउँमा एउटा कालो खाडल मात्र थियो। आर्यनको मुटु जोड जोडले धड्कन थाल्यो। उसले आफ्नो आँखा पनि मिच्यो, चिसो पानीले मुख धोयो, तर पनि केही फरक परेन। उसलाई आफ्नै परिवारका सदस्यहरू चिन्नै गाह्रो हुन थाल्यो। उनीहरूले बोलेको आवाज त आर्यनले सुन्थ्यो, तर ती आवाजहरू पनि बिस्तारै मानिसको नभएर कुनै जनावरको जस्तो सुनिन थाल्यो। सुमिनाले सोधिन्, आर्यन, तपाईलाई के भयो? किन मलाई यसरी हेरिरहनु भएको छ? तर आर्यनलाई लाग्थ्यो कि कुनै भयानक भूतले उसलाई बोलाइरहेको छ। श्रापले आफ्नो काम सुरु गरिसकेको थियो। पुतलीभित्रको बोक्सी विद्याले आर्यनको मस्तिष्कमा कब्जा जमाउन थालेको थियो। उसले आफ्नो प्रियजनहरूलाई नै शत्रु र दानवको रूपमा देख्न थाल्यो। आर्यनको अवस्था दिन प्रतिदिन बिग्रिँदै गयो। अब उसलाई आफ्नो घर घर जस्तो लाग्दैन थियो। घरका भित्ताहरूबाट रगत बगेको जस्तै देखिन्थ्यो र हरेक कोठामा लासहरूको गन्ध आउन थालेको थियो। सबैभन्दा डरलाग्दो कुरा, उसले अब सुमिना र रियालाई देख्ने बित्तिकै डरले काम्न थाल्थ्यो। उसको नजरमा सुमिना एउटी लामो जिब्रो भएकी र रगतले लतपतिएकी बोक्सी जस्तै देखिन्थिन् र रिया एउटा सानो कंकाल जस्तै। एक रात आर्यन भान्सामा पानी खान गएको थियो। त्यहाँ उसले सुमिनालाई तरकारी काटिरहेको देख्यो, तर आर्यनको आँखामा सुमिनाले तरकारी होइन, एउटा मान्छेको हात काटिरहेकी थिइन्। ऊ चिच्याउँदै पछाडि हट्यो। सुमिना त हतारिँदै उसलाई समात्न आइन्, आर्यन, आर्यन के भयो? तर आर्यनले देख्यो कि एउटा भयानक भूत उसलाई मार्न आउँदैछ। उसले नजिकै रहेको एउटा भारी वस्तु उठाएर सुमिनालाई प्रहार गर्न लागेको थियो, तर रियाको रुवाईले उसलाई रोक्यो। आर्यनले महसुस गर्यो कि ऊ पागल हुँदै गइरहेको छ। उसले त्यो पुतलीलाई फेरि रियाको हातमा देख्यो। त्यो पुतली अब मुस्कुराइरहेको जस्तो देखिन्थ्यो। पुतलीको त्यो मुस्कानमा एउटा विजयको भाव पनि थियो। आर्यनले बुझ्यो कि यो सबै त्यो पुतलीको कारण भइरहेको छ। उसले त्यो पुतली खोसेर बाहिर फाल्ने प्रयास गर्यो, तर जति पटक उसले पुतलीलाई टाढा फाल्यो, त्यो पुतली अर्को कोठामा वा रियाको ओछ्यानमा फेरि देखा पर्थ्यो। उनलाई कता कता त लाग्थ्यो कि यो कुरा म मेरो श्रीमतीलाई सेयर गरौँ कि नगरौँ भनेर, तर पनि उसले यो कुरा आफ्नो श्रीमतीलाई बताउन चाहेनन्। श्राप यति बलियो थियो कि यसले आर्यनलाई बिस्तारै मानसिक र शारीरिक रूपमा सिध्याउँदै थियो। आफ्नो परिवारलाई बचाउन आर्यनले अन्तिम प्रयास गर्ने सोच्यो। ऊ गाउँको सबैभन्दा पाको मान्छे हरिकाका कहाँ गयो। हरिकाकाले त्यो घरको इतिहास राम्ररी जान्दथे। जब आर्यनले पुतलीको बारेमा बतायो, हरिकाकाको अनुहारको रङ उड्यो। उनले एउटा लामो सास फेर्दै भन्न थाले, मैले पहिले नै भनेको थिएँ त्यो घरमा नजाऊ। आजभन्दा 70 वर्ष पहिले त्यो घरमा एउटा महिला बस्थिन्। उनको एउटै छोरा थियो जो निकै बिरामी भएर मर्यो। उनी छोराको वियोगमा पागल भइन् र बोक्सी विद्या सिक्न थालिन्। हरिकाकाले अगाडि भने, उनले आफ्नो छोराको आत्मालाई एउटा पुतलीमा कैद गरिन् ताकि ऊ सधैँ उनीसँग रहोस्। तर आत्मा कैद गर्न केही गल्ती भयो र पुतली एउटा श्राप बन्यो। जसले त्यो पुतलीलाई माया गर्छ वा उठाउँछ, उसले बिस्तारै आफ्नो होस गुमाउँछ र आफ्नो परिवारलाई शत्रु देख्न थाल्छ। यो घटना यति अगाडिको थियो, त्यही पनि हामीलाई अलि अलि याद छ। हामी त सायद बच्चै थियौँ होला, त्यही भएर हामीले यो कुरा अझै मजाले याद छ। र अझै एउटा गहिरो कुरा हामीले सुनेको थियौँ, त्यो व्यक्तिले आफ्नो हातले आफ्नो परिवारको विनाश गर्छ रे र पुतलीको आत्माले उनीहरूको रगत भोग लिन्छ। यो सुनेर आर्यनको खुट्टा मुनिबाट जमिन खस्कियो। उसले सोध्यो, यसबाट बच्ने उपाय त केही छ होला नि काका? हरिकाकाले गम्भीर हुँदै भने, त्यो पुतलीलाई जलाएर मात्र हुँदैन, त्यसलाई त्यही ठाउँमा गाड्नुपर्छ जहाँ त्यो बच्चालाई गाडिएको थियो र त्यो काम त्यही व्यक्तिले गर्नुपर्छ जसले पुतलीलाई घरमा भित्राएको थियो। तर सावधान आर्यन, पुतलीले तिमीलाई रोक्न हरसम्म प्रयास गर्छ। उसले तिम्रो अगाडि तिम्रा सबैभन्दा ठूला डरहरू खडा पनि गर्न सक्छ। आर्यन हतार हतार घर फर्कियो। घरभित्र पस्ने बित्तिकै उसलाई एउटा भारी र चिसो हावाको झोकले स्वागत गर्यो। घर पुरै अन्धकार थियो। उसले सुमिना र रियालाई बोलायो, तर कतैबाट जवाफ आएन। उसले टर्च बालेर हेऱ्यो। भित्ताहरूमा अनौठो अनौठो अक्षरहरू लेखेको थियो। अचानक उसले रियाको कोठाबाट एउटा डरलाग्दो हाँसो सुन्यो। ऊ बिस्तारै कोठाभित्र पस्यो। त्यहाँ रिया भुइँमा बसेको थिइन् र उसको हातमा त्यो पुतली थियो। तर यस पटक रियाको अनुहार पुरै बदलिसकेको थियो। उसको आँखाहरू निकै काला भएका थिए र ऊ एउटा अपरिचित मान्छेको आवाजमा बोलिरहेकी थिइन्।
तिमीले ढिलो भयो आर्यन, अब यो तिम्रो परिवार होइन, यी त केवल मेरा शिकार हुन्।
आर्यनले देख्यो कि सुमिना एउटा कुनामा डरले बाँधेकी थिइन् र उसको अनुहारमा निकै चोट पनि लागेको थियो। आर्यनले आफ्नो डरलाई दबाउँदै अगाडि बढ्यो र रियाको हातबाट पुतली खोस्ने प्रयास गर्यो। त्यही बेला घरका सबै सामानहरू हावामा उड्न थाले। आर्यनलाई अदृश्य शक्तिले भित्तामा पछार्छ। पुतलीले उसलाई भ्रम देखाउन थाल्यो कि उसलाई लाग्यो ऊ आगोको कुवामा खसिरहेको छ। तर आर्यनले हरि काकाको कुरा सम्झियो। उसले आफ्नो आँखा चिम्लियो र मनमा नै भन्यो, यो सबै भ्रम हो, यो सबै भ्रम हो, यो सत्य होइन। उसले साहस जुटाएर पुतलीलाई समात्यो र घरको पछाडि रहेको पुरानो चिहानतर्फ दौडियो। आर्यनले त्यो पुतलीलाई आफ्नो छातीमा कसेर समातेको थियो। पुतलीको शरीरबाट एउटा अनौठो तातोपन पनि निस्किरहेको थियो, जसले आर्यनको हात पनि पोल्न थाल्यो। तर उसले छोडेन। घरको पछाडिको ढोका खोल्ने बित्तिकै एउटा ठुलो हावाहुरी आयो। आकाशमा काला बादलहरू मडारिरहेका थिए र बिजुली पनि चम्किरहेको थियो। हरि काकाले भनेअनुसार त्यो बच्चाको चिहान घरको पछाडि रहेको पुरानो पिपलको रुख मुनि थियो। आर्यन चिहानतिर दौडन थाल्यो, तर बाटोमा उसले जे देख्यो त्यसले उसको मुटु नै रोक्न खोज्यो। उसले देख्यो कि जमिनबाट धेरै हातहरू निस्किएर उसको खुट्टा तान्न खोजिरहेका छन्। ती हातहरू सडेका र रगतले लतपतिएका पनि थिए। आर्यन एक्कासी चिच्यायो, तर ऊ रोकिएन। अचानक उसको अगाडि सुमिना देखा परी। उनी रोइरहेकी थिइन् र उनी भन्दै थिइन्, आर्यन, आर्यन, मलाई बचाउनुहोस्। तपाईँ यो पुतली लिएर कहाँ जाँदै हुनुहुन्छ? यसले मलाई मार्दैछ। आर्यन एकछिन अल्मलियो। उसलाई लाग्यो कि सुमिना साँच्चै पीडामा छिन्। तर जब उसले सुमिनाको आँखामा हेऱ्यो, त्यहाँ मानिसको जस्तो चमक त पक्कै थिएन, एउटा डरलाग्दो रातो ज्वाला थियो। आर्यनले बुझ्यो कि यो पुतलीले सिर्जना गरेको अर्को भ्रम मात्र हो। उसले सुमिनालाई वास्ता नगरी अगाडि बढ्यो। पुतली अब उसको हातमा छटपटाउन थालेको थियो, मानौ त्यो कुनै जीवित प्राणी हो। त्यसबाट एउटा सानो बच्चाको रुवाई जस्तो आवाज पनि आइरहेको थियो, जसले आर्यनको मन कमजोर बनाउन खोजिरहेको थियो। आर्यन त्यो पुरानो र विशाल पिपलको रुख मुनि पुग्यो। त्यहाँ एउटा सानो र जीर्ण चिहान थियो, जसमा लेउ लागेको पनि थियो। आर्यनले हतार हतार आफ्नो साथमा ल्याएको सानो खन्तीले जमिनमा खन्न थाल्यो, तर जति पटक उसले माटो निकाल्थ्यो, माटो आफै भरिन थाल्थ्यो। यस्तो लाग्थ्यो कि प्रकृतिले नै उसलाई रोक्न खोजिरहेको छ। त्यही बेला रुखको हाँगाहरूबाट अनौठा अनौठा प्राणीहरू तल ओर्लिन थाले। ती हेर्दाखेरि मान्छे जस्ता थिए, तर उनीहरूको छाला खैरो र अनुहारमा एकदमै अङ्ग पनि थिएन। तिनीहरूले आर्यनलाई घेरे। पुतलीले अब ठुलो स्वरमा हाँस्न थाल्यो।
तिमीले मलाई कहिले यहाँ गाड्न सक्दैनौ आर्यन। तिम्रो रगतले मलाई अझ बलियो बनाउनेछ।
पुतलीबाट यस्तो डरलाग्दो आवाजहरू पनि आइरहेको थियो। आर्यनको शरीरमा धेरै चोटहरू लागिसकेका थिए। अदृश्य शक्तिले उसलाई पटक पटक भुइँमा पछारिरहेको थियो। उसले आफ्नो खल्तीबाट एउटा सानो बट्टा निकाल्यो, जसमा हरिकाकाले दिएको केही पवित्र खरानी र केही मन्त्रहरू पनि लेखेको कागज थियो। उसले त्यो खरानी पुतलीमा छर्किदियो। खरानी पर्ने बित्तिकै पुतलीबाट एउटा निलो धुवाँ निस्कियो र त्यसको शक्ति केही समयको लागि कमजोर भयो। आर्यनले त्यही मौकाको फाइदा उठाउँदै जोडले खाडल खन्यो र पुतलीलाई भित्र हालेर माटोले पुर्न थाल्यो। जब आर्यनले पुतलीलाई पुरै माटोले ढाक्यो, वातावरण अचानक शान्त भयो। हावाहुरी पनि रोकियो र ती भयानक आकृतिहरू पनि गायब भए। आर्यन थकित भएर चिहानको छेउमै ढलियो। उसको शरीर पीडाले भरिएको थियो, तर उसलाई एउटा सन्तोष महसुस भइरहेको थियो कि उसले आफ्नो परिवारलाई बचायो, त्यो पनि सुरक्षित। बिस्तारै ऊ जुरुक्कै उठ्यो र घरतिर लाग्यो। उसलाई अब आफ्नो श्रीमती र छोरीको अनुहार कस्तो देखिन्छ भन्ने ठूलो चिन्ता थियो। ऊ घरको भित्र पस्यो। घर पहिलो जस्तै सफा र शान्त थियो। उसले सुमिना र रियालाई कोठामा सुतिरहेको देख्यो। उनीहरूका अनुहार अब स्पष्ट थियो र पहिलो जस्तै सुन्दर थियो। आर्यनको आँखामा आँसु आयो। उसले रियाको टाउकोमा हात राख्यो, तर त्यही बेला उसले केही अनौठो महसुस गर्यो। रियाको शरीर बरफ जस्तै चिसो थियो। आर्यनले डराउँदै सुमिनालाई जगाउने प्रयास गर्यो, सुमिना, उठ, हेर, सबै कुरा ठिक भइसक्यो। तर सुमिनाले आँखा खोल्दा उनको आँखामा कुनै नानी थिएन। ती त पुरै सेता थिए। उनी बिस्तारै उठिन् र एउटा यान्त्रिक आवाजमा भनिन्,
तिमीले के सोच्यौ आर्यन? पुतली गाड्दैमा सराप सकिन्छ?
आर्यन छाँगाबाट खसे जस्तै भयो। उसले पछाडि ऐना हेर्यो। उसको आफ्नै रिफ्लेक्सन बदलिएको थियो। ऐनामा आर्यनको खुट्टा त्यही पुतलीको देखिरहेको थियो। वास्तवमा पुतलीलाई चिहानमा गाड्दा एउटा ठुलो गल्ती भएको थियो। हरिकाकाले एउटा कुरा भन्न बिर्सेका थिए कि यदि पुतलीले व्यक्तिको रगत चाखिरहेको छ भने पुतली गाड्दा त्यसभित्रको आत्मा त्यो व्यक्तिमा सर्छ। आर्यनले अब महसुस गर्यो कि उसको शरीर उसको नियन्त्रणमा छैन। उसको हातहरू आफै चल्न थाले। उसले देख्यो कि उसको छाला बिस्तारै काठको जस्तै कडा हुँदै गइरहेको छ। रिया र सुमिना अब भूत थिएनन्, तर आर्यनको दृष्टिमा उनीहरू फेरि भयानक देखिन थाले। तर यसपटक आर्यनलाई थाहा थियो कि उनीहरू उसको परिवार हुन्, तर पनि उसको मनमा उनीहरूलाई मार्ने तीव्र इच्छा जागिरहेको थियो। उसले ऐनातिर हेर्यो र देख्यो कि उसको ओठहरू सिलाइएका छन्। ऊ चिच्याउन खोज्यो, तर आवाज पनि निस्किँदैन थियो। पुतलीभित्रको बोक्सीको आत्माले अब आर्यनको शरीरलाई आफ्नो घर बनाएको थियो। अब आर्यन एउटा जिउँदो पुतली बनेका थिए, जसले आफ्नो परिवारलाई बिस्तारै एउटा एउटा गरेर सिध्याउनेवाला थियो। केही हप्तापछि त्यो बङ्गला फेरि खाली भयो। गाउँका मानिसहरू भन्थे कि आर्यनको परिवार रातारात कतै बेपत्ता भयो। कसैले भन्थे उनीहरू सहर फर्किए, त कसैले भन्थे उनीहरूलाई बोक्सीले खायो। तर कसैले पनि त्यो घरभित्र पस्ने हिम्मत गरेनन्। एक दिन एउटा नयाँ परिवार त्यो घर हेर्न आयो। उनीहरूको साथमा एउटा सानो केटो पनि थियो। जब उनीहरू घरको छतमा पुगे, त्यो केटोले एउटा कुनामा एउटा नयाँ पुतली फेला पार्यो। त्यो पुतली ठ्याक्कै आर्यन जस्तै देखिन्थ्यो, उस्तै चस्मा, उस्तै लुगा। केटोले खुसी हुँदै भन्यो, मम्मी, मम्मी, हेर्नु न कस्तो राम्रो पुतली। उसकी आमाले मुस्कुराउँदै भनिन्, हुन्छ बाबु, यसलाई लिएर जाऊ, यो तिम्रो नयाँ साथी हुनेछ। र यसरी पुतलीभित्रको सरापले अर्को शिकार फेला पार्यो। आर्यनको आत्मा अब त्यो नयाँ पुतलीमा कैद थियो र ऊ केवल हेर्न सक्थ्यो, तर केही गर्न सक्दैन थियो। उसले देख्यो कि कसरी त्यो सानो केटाले उसलाई समातेर घरभित्र लैजाँदैछ र कसरी अब फेरि एउटा नयाँ परिवार विनाशको बाटोमा लाग्दैछ। यस कथाले हामीलाई सिकाउँछ कि केही वस्तुहरू केवल खेलाउन मात्र हुँदैनन्। कहिलेकाहीँ पुरानो इतिहास र अतिरिक्त इच्छाहरूले वस्तुहरूलाई यति भयानक बनाइदिन्छ कि त्यसको मूल्य हाम्रो जीवनले चुकाउनु पर्ने हुन्छ। र साथीहरू, कथा कस्तो लाग्यो तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। तपाईँको एउटा कमेन्टले हामीलाई यस्तै अझै डरलाग्दा र लामा कथाहरू ल्याउने हौसला दिनेछ। यदि तपाईँहरूलाई यो कथा साँच्चै मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो निडर साथीहरूलाई सेयर पनि गरिदिनुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै डरलाग्दा कथाहरूको संसारमा हराउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यो बेल आइकन पनि दबाइदिनुहोला, ताकि हाम्रो अर्को डरलाग्दो कथा तपाईँबाट नछुटोस्। र एउटा अन्तिम कुरा, यदि हजुरहरूसँग पनि कुनै यस्ता डरलाग्दा घटनाहरू घटेका छन् र हजुरहरू चाहनुहुन्छ कि ती कथाहरू अरू भ्युवर्स माझसम्म पुगोस् भनेर, हामीले हाम्रो युट्युबको डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क पनि राखिदिएका छौँ। हजुरहरूले त्यहाँ गएर आफ्नो स्टोरी विस्तारमा लेखेर हामीलाई फरवर्ड गर्न सक्नुहुनेछ। हामी अवश्य पनि त्यो स्टोरी अरू भ्युवर्स माझ ल्याउनेछौँ। र आजलाई यति नै, फेरि एउटा डरलाग्दो कथामा भेट्नेछौँ।